दाहसंस्कारका लागि ल्याइएकी एक थाई महिला अचानक कफिनभित्र चहल पहल गर्न थालेपछि मन्दिरका कर्मचारीहरू अचम्भित तथा स्तब्ध भए। ब्याङ्ककको बाहिरी क्षेत्रमा पर्ने नोन्थाबुरी प्रान्त स्थित बौद्ध मन्दिरबाट रात प्राखोङ थामले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको भिडियोमा सेतो कफिनभित्र पिकअप ट्रकको पछाडि सुतिरहेकी एक महिलाले बिस्तारै हात र टाउको हल्लाउन थालेको देखिन्छ, जसले मन्दिरका कर्मचारीहरूलाई एकैछिनमा विश्वास गर्न नसक्ने अवस्थासम्म पुर्याएको थियो। मन्दिरका महाप्रबन्धक तथा वित्तीय मामिला प्रमुख पैराट सुदथुपले 65 वर्षीय उक्त महिलालाई उनका भाइले फित्सानुलोक प्रान्तबाट दाहसंस्कारका लागि ल्याएको बताए। उनका अनुसार कफिनभित्रबाट हल्का ढकढकाएको आवाज आएको सुनेपछि घटनाले अनपेक्षित रूप लिएको थियो। म केही क्षणका लागि अचम्ममा परेँ र कफिन खोल्न भन्नु पर्यो। खोल्ने बित्तिकै सबैजना स्तब्ध भयौँ। उनले भने, उनी अलिक आँखा थोरै खोलेर कफिन ढकढकाउँदै थिइन्। उनले केही समयदेखि सहयोग माग्दै ढकढकाइरहेको हुनुपर्छ। पैराटका अनुसार ती महिला करिब 2 वर्षदेखि ओछ्यानमै परिरहेकी थिइन्। स्वास्थ्य अवस्था झन बिग्रिँदै गएपछि 2 दिन अघि उनले सास फेर्न छोडेकी जस्तो देखिएकोले भाइले मृत भनी कफिनमा राखेर ब्याङ्कक स्थित अस्पतालसम्म करिब 500 किलोमिटर यात्रा गरेका रहेछन्। ती महिलाले पहिल्यै आफ्नो अङ्ग दान गर्ने इच्छा व्यक्त गरेकी थिइन्, तर अस्पतालले आधिकारिक मृत्यु प्रमाणपत्र नहुँदा उक्त प्रस्ताव अस्वीकार गरिदिएको पैराटले बताए। मन्दिरले निशुल्क दाह संस्कार सेवा उपलब्ध गराउने भएकोले भाइले आइतबार मात्रै मन्दिरसँग सम्पर्क गरेका थिए, तर आवश्यक कागजात नहुँदा मन्दिरले पनि सेवा उपलब्ध गराउन नसकेको उनको भनाइ छ। यही कुरा मृत्यु प्रमाणपत्र कसरी प्राप्त गर्ने भन्ने बारे मन्दिरका अधिकारीहरूले बुझाइरहँदा कफिनभित्रबाट ढकढकाएको आवाज आएको थियो। त्यसपछि तुरुन्तै महिलाको स्वास्थ्य अवस्था मूल्याङ्कन गरी नजिकैको अस्पतालमा उपचारका लागि पठाइएको मन्दिरले जनाएको छ।